कसरी छुट्याउने कि कुन पेन, कुन दुखाइ कहाँबाट आएको छ भनेर, मेरुदण्डको समस्या हो या हिप जोइन्ट जोर्नीको समस्या हो भनेर म आज हजुरहरूलाई देखाउन गइरहेको छु। यदि खुट्टा यसरी माथि लग्दाखेरि पेन छ भने या त त्योभन्दा माथि यसरी माथि बिरामीले लग्न सक्दैन भने त्यो मेरुदण्डको समस्या हुन सक्छ। यसरी माथि लगिरहेको छ भने मोस्ट प्रोबब्ली त्यो समस्या मेरुदण्डको समस्या नहुन सक्छ। यसरी मैले हिप फोल्ड गर्दाखेरि यदि उसलाई पेन छ भने त्यो समस्या हिपको हुन सक्छ। यदि यसरी लगेर खुट्टा खुम्च्याउँदाखेरि उसलाई पेन छैन भने त्यो हिपको समस्या नहुन सक्छ र यसरी उसले पलेटी कसेर बस्न सक्दैन हिपको प्रब्लममा चाहिँ। अब अर्को सबभन्दा इम्पोर्टेन्ट पार्ट के हो भन्दाखेरि चाहिँ हामीले यसरी एक्जामिन गर्दा यसलाई एङ्कल रिफ्लेक्स भन्छ। हामीले यसरी यो क्लिनिकल ह्यामरले ठोक्दाखेरि चाहिँ यदि फिटिक फिटिक गरेर खुट्टा चल्छ भने आत्तिनुपर्ने समस्या छैन, चल्दैन भने चाहिँ माथि नसा चेपेको हुनसक्छ, त्यो चाहिँ L5 S1मा। यसरी बुढी औँला तान्दाखेरि चाहिँ समस्या यदि बिरामीले मजाले तान्न सक्छ भने मेरुदण्डको समस्या होइन, तान्न सक्दैन भने L4 L5मा प्रब्लम हुन सक्छ। तर यसरी कुनै पेसेन्टलाई यसरी फोल्ड गरेर बस्दाखेरि या पलेटी कसेर बसेको पोजिसनमा दुखाइ हिपमा छ भने त्यो चाहिँ हिपको प्रब्लम हुनसक्छ। यसलाई हामीले फेबर टेस्ट भन्छौँ। मैले अहिले जुन ठाउँ देखाएको छु त्यसलाई चाहिँ हिप जोइन्ट भनिन्छ। यदि यस्तो गर्दाखेरि बिरामीलाई पेन छ भने त्यो हिपको समस्या हो र यदि मैले यसरी खुट्टा सिधा लग्न सकेको छु भने चाहिँ त्यो चाहिँ मेरुदण्डको समस्या नभएर चाहिँ हिपको समस्या हुनसक्छ। यो पेसेन्टलाई यसरी पलेटी कसेर बस्दाखेरि दुखाइ छ तर माथि खुट्टा लगेर दुखाइ छैन। हाम्रो क्लिनिकल एक्जामिनेसन हिपको प्रब्लम देखिएको कारणले गर्दाखेरि चाहिँ एमआरआई चाहिँ मेरुदण्डमा केही पनि देखिएको थिएन। सो मैले उहाँको हिपको एमआरआई रिकमेन्ड गरेँ र म हजुरहरूलाई अपडेट गर्दै जान्छु। Thank you.